हेलो साथीहरू, नमस्कार, स्वागत छ है मेरो भ्लगमा सबैजनालाई। आज चाहिँ हामी मोज गर्न जाँदैछौँ। मोज गर्न जाँदैछौँ भन्न खोजेको मतलब आज हामी चाहिँ तिन भाइ, दुईजना दाईहरू हुनुहुन्छ त, अनि हामी म एकजना, तिनजना चाहिँ हामी ड्राई पिकनिक जस्तो शनि आइतबार के त्यत्तिकै रुममा बस्नु, आज त्यो आइतबारलाई चाहिँ रमाइलो गरी बिताउन भनेर बाहिर यसो पार्कतिर जाँदैछौँ कि घुम्नलाई निस्किँदैछौँ। तिन भाइ चाहिँ साइकलमा पुरै साइक्लिङ गर्दै सरर लाएर। यो साइक्लिङ पनि यार लास्टै टोटरी भइसकेको छ मेरो साइकल चाहिँ। दाइकै साइकल हो, दाइहरूकै, अरू दाइहरूको साइकल हो कि हुन चाहिँ यो। अब दाइहरू बाहिर निस्किनुहुन्न खासै, दाइको साइकल यसो मोज गरौँ भनेको हावा गएको गाई गर्छ, जतिखेर नि बाहिर निस्किने बेलामा हावा हालेर हिँड्नुपर्छ। अब साइकल चाहिँ एउटा नयाँ अर्को हप्तातिर सायद अर्को नयाँ साइकल किन्छु होला म चाहिँ, होइन। आज चाहिँ अब हामी यता पार्कतिर निस्किँदैछौँ, ओक्को पार्क भन्ने ओक्को पार्कतिर जाँदैछौँ होइन। यहाँ दाइ पनि, हाम्रो अर्को दाइको नि सानो भ्लग बनाउँदै हुनुहुन्छ सानो। यसो दाइको नि you vlogs भनेर छ युट्युब च्यानल होइन। यसो गएर मेरै त खासमा हुन त मेरो आफ्नैमा त सब्सक्राइबर हुनुहुन्न धेरै, अब मेरोमा हुनुभएकोहरूले पनि गएर दाइको पनि यसो सब्सक्राइब गरिदिनु न, दुईजनालाई यसो हल्का माया गरिदिनु। बाहिर फेरि निस्केर रमाइलो रमाइलो कुराहरू गर्दै यसो यस्तै यस्तै भ्लगहरू हाल्दै गर्नेछौँ। ल गाइज, दाइ पनि अगाडि हुनुहुन्छ, हामी चाहिँ चटपटे सटपटे टाइपको बनाएर खाँदै उतैतिर मजाले आजको दिन बिताउने सोचेका छौँ। र अब कोरियाको हेर्नुहोस् गाइज, यत्रो यत्रो बिल्डिङ। नेपालमा मैले अहिलेसम्म नेपालमा काठमाडौँमा नि म खासै बसेँ एक वर्ष डेढ वर्ष, जन्मादेखि काठमाडौँ आएकै त्यतिखेर हो, नत्र अगाडि आएको थाहा नै थिएन। सायद बच्चामा आएको थियो कि थिएन त्यो पनि थाहा छैन, मम्मीहरूले छैन भन्नु जस्तो लागेको थियो। ठुलो भएपछि थाहा पाएदेखि कहिले निस्केको थिइनँ गाउँबाट। कोरिया आएर चाहिँ नि एकैचोटि यत्रो यत्रो बिल्डिङ देख्दाखेरि त झन्डै झन्डै हेर्दा हेर्दै उत्तानै परेर लडिन नि यार, खतरा छ के। सोचेको पनि थिइनँ यस्तो कोरिया जस्तो देशमा आउँछु भनेर है, तर फाइनल्ली सपना पुरा भयो, आउन पाएँ, खुसी लागेको छ। अब अहिले बाटो बाटो भौतारिँदै हिँडिरहेको छु, चाहिँ नभन्नु होला, रमाइलो गर्दै मोज गर्दै हिँडिरहेको छु होइन। ल अब यता हाम्रो दाइले
तपाईँहरू भाइको भ्लगमा थोरै मलाई बोल्नु छ कि।
ल यता ल
तपाईँहरूलाई एउटा बोयफ्रेन्ड बनाउने भ्याकेन्सी चाहिँ तपाईँहरूलाई खुलेको छ, भाइ सिङ्गल छन्। तपाईँहरूले अलिकति भाइलाई हेरेर मध्यनजर गरेर भाइको जे भए पनि भाइ पनि अब सानो परिवारको मान्छे बुझे जानेको छ। मलाई यहाँ गनगनाएको गनगनाइ गर्छन्, भाइ छैनन् हाम्रोतिर भन्छु। अब भाइले यसो सोधखोज गर्नु न भनेर ल तपाईँहरूलाई यहीँबाट मैले एउटा भ्याकेन्सी खुलाएँ है त।
ल साथीहरू सुन्नुभयो होला है, इन्ट्रेस्टेड हुनेहरूले यसो फर्म भरिहाल्नु है त। दाइलाई यसो सालीहरू भयो नि मिलाइदिनु होइन, खै कोही छैन भन्छ नि यार, के हो नि यस्तो राम्रो भाइ पाउँदा नि खै कुरै गर्दैन, कुरा अगाडि बढाउनु भएन। अब तपाईँहरूलाई भन्नुभएको छ, तपाईँहरूले यसो अब भर्ना खुलेको बेलामा फर्म भरिहाल्नु होला, के थाहा न फ्याट्टै अब एसेप्ट भइहाल्छ कि। ल साथीहरू अब यतिकै हिँडिराख्नु त के हिँडिराख्नु है, अब गीत गुनगुनाउँदै हिँड्नु नि त नि। सुरु गरौँ त भन्दाखेरि अलिक नमिल्ला कि फेरि, सानो भयो भने यसो गीत गुनगुनाउँ भनेर हो सुरु गरेँ है त। फेरि गीत चाहिँ खासै त्यस्तो चाहिँ होइन, इन्ट्रेस्टिङ चाहिँ अब सुन्न मजा आउला कि भनेर हो।
होइन भाइ, यहाँ जस्तो भए पनि बोरा च्यातिएको आवाज भए पनि आनन्द आउँछ क्या भाइ, तिमी देऊ न मात्रै, म आनन्द लिन्छु क्या मैले जे भए पनि।
ल है त, ल ओके त्यसो भए। रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, तिम्रै हुनलाई त हो नि, तिम्रै हुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि।
ए भाइ म राखिदिनु पर्थ्यो क्या त्यो।
माया तिमीलाई देख्छु कि भनेर, हो माया तिमीलाई देख्छु कि भनेर, अग्लो डाँडो सम्मै छ खनेर, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, रुनलाई त हो नि, माया लाउने रुनलाई त हो नि। ल गाइजहरू, अब यति नै त आजलाई। ल कस्तो लाग्यो भन्ने कुरो माइक छ मेरोमा नि,
माइक भाइको उसमा राखिदिनु पर्ने पछाडि। होइन भाइ, दाइकोमा लाउने। ए त्यहाँ छ ए
यता यहाँ पनि छ नि त, त्यसको लागि रेडी छ नि हाम्रो। ल गाइजहरू है, यसो गुनगुनाउँदै हिँड्यो हो, खास चाहिँ त्यस्तो प्रोफेसनल पनि होइन, रमाइलो इन्टरटेन गर्ने भइस चाहिँ छ जस्तो लाग्छ मलाई पनि। दाइहरूलाई नि रमाइलो लाग्छ भन्नुहुन्छ भाइले यसो गीत गाउँदाखेरि। ल अब बिस्तारै अगाडि गएर अब हाम्रो नि एकैछिन अब आइपुग्न थाल्यो पार्क पनि। चट्ट त्यहाँ गएर त्यहाँ नि राम्रो छ कि त्यहाँ रुखहरू अहिले कोरियामा फुलिराखेको।
ला साइकल यहाँ तल फालेछ यार।
ल गाइज हेर्नुहोस् त, हामी यहाँ पङ्चर भएको साइकल लिएर हिँडेको छौँ, साइकल फलाफाल छ यहाँ फला फलामा। अब त्यही पार्कमा गएर त्यहाँको दृश्यहरू देखाउनु छ। त्यहाँ पनि धेरैजना आउनुहुन्छ मान्छेहरू, कति धेरै यसरी नै ड्राई पिकनिक टाइपले बसेर खाएर रमाइलो गर्ने मान्छेहरू धेरै आउनुहुन्छ। त्यहाँ गएर हेर्नेछौँ हामी पनि। अब त्यहाँ अहिले चाहिँ खोइ, अब अहिले चाहिँ दाइ यो फुलहरू सक्यो होला अहिले त है, फुलहरू त झरेर सकियो होला।
फुल त अब पात भइसक्यो भाइ।
ए त्यो त अस्ति चाहिँ जाँदाखेरि हामी थिएन, ठ्याक्कै अलिक नराम्रो टाइममा गएछ कि नमिल्ने टाइममा। अब चाहिँ फेरि अस्ति फुल फुलेन, अहिले फेरि फुल फुलेर नि झरिसकेको बेला परेछ। कोही बात छैन होइन, त्यही पनि जम रमाइलो छ, राम्रो छ। माथि डाँडा छ, फेरि डाँडामा पनि चढेर त्यहाँबाट झन् लास्टै राम्रो भ्यू देखिन्छ त्यहाँको। त्यहाँनिर चाहिँ अब आज हामी भ्याउँछौँ भ्याउँदैनौँ, भ्यायो भने माथि पनि जानेछौँ, भ्याएनौँ भने ठिकै छ, तलैको दृश्य भयो भने देखाउनेछौँ है त। ल कोरियामा चाहिँ अरूभन्दा पनि साथीहरू साइक्लिङ यति धेरै गर्छ नि यहाँ मान्छेहरूले, उनीहरूको त्यो रुचि भन्छ क्या साइक्लिङ पनि रुचि। साइकल पनि फेरि के साह्रो महँगो हुँदो रहेछ भने अब हामी यो चढ्ने नर्मल साइकललाई यो त महँगै खालको हो कि सेकेन्ड ह्यान्ड हो यिनीहरू त। नयाँमा अब हाम्रो 3 लाख 1.5 लाखदेखिको अब माथिसम्म हुँदो रहेछ प्रायः धेरै जस्तो चाहिँ कोरियन 1.5 लाख वन। त्यहाँदेखि माथि अस्ति अब हामी साइकल हेर्दै गएको थियौँ, के भयो भने एक ठाउँ साइकल मन परेन, अर्को ठाउँ पसलमा जानु भनेर गएको, हेरेको स्पोर्ट्स साइकलहरू चाहिँ त्यहाँनिर चाहिँ भित्र पस्यो, साइकलको प्राइस हेर्छौँ 40,000, 40 लाख वन, अर्को हेर्छु 60 लाख वन, दाइले फेरि अर्को 80 लाख वन देखाउनु भएको थियो अरे। भनेपछि एउटा साइकललाई 8 लाख परिदियो। हामी त्यहाँ पसलबाट त फुत्तै निस्केर टाप, त्यहाँ बस्नु हाम्रो औकात छैन भनेर निस्क्यौँ है त। त्यस्तो पनि भयो त्यो साइकल पसललाई छिर्दाखेरि। है के साह्रो हो त्यो स्पोर्ट्स साइकल हो क्या हुन त, उनीहरू साइक्लिङ गर्ने रुचिहरू उनीहरूलाई त अब यहाँको कोरियनहरूलाई त मतलब भएन, उनीहरूलाई त्यो ठिकै हो, हामीलाई त सातो उड्यो नि एकछिन त। हाई नै त्यसको मेन सबभन्दा सस्तो नै त्यत्तिकै 20 लाख, सेकेन्ड ह्यान्ड 20 लाख, 2 लाख नेपाली सेकेन्ड ह्यान्ड। अब अरू नयाँ नयाँ त सिधै 30 लाख, 40 लाख, 60 लाख, 80 लाख। अनि त्यो त हामीले कहाँ सकिन्छ त नि, सेलरी हाम्रो त्यो यति हुँदैन, सेकेन्ड ह्यान्ड साइकल जस्तो पनि सेलरी हाम्रो हुँदैन यहाँ त्यो साइकलको त। तर पनि मान्छेहरू लास्टै साइक्लिङ चाहिँ एकदम मन पराउँछन्, साइक्लिङ गर्ने यहाँको मान्छेहरूले चाहिँ। हामीहरूकोतिर वास्तै छैन साइक्लिङ भनेपछि। एकदम साइक्लिङ चाहिँ के हो हामी सोध्छौँ भने अब बाइक किन्न नसक्नेले साइकल किन्ने जस्तो सोध्छौँ। यहाँ चाहिँ घरमा BMW car हुन्छ उनीहरूको, तैपनि साइकल चाहिँ उनीहरू चलाउँछन् फेरि। त्यो हो कि उनीहरूको चाहिँ यहाँको रुचि एकदम साइक्लिङको। फेरि साइक्लिङ गर्दाखेरि उल्टो अपोजिट साइडमा गएर बस्दैन, यस्तो गाली गर्छ मड्यास्यालहरूले, यो कोरियनहरू अगाडिबाट कराइहाल्छ भने सत्तो खान्छ। त्यही भएर हुन त हाम्रो यस्तो हुन्छ नि त, अब हामी नेपालमा चाहिँ लेफ्ट साइडबाट हिँड्ने हुन्छ, यो साइडबाट हिँड्छौँ हामी चाहिँ नेपालमा चाहिँ। अब हामी यहाँनिर चाहिँ अब हामी राइट साइडबाट हिँड्नुपर्छ। अनि हाँक्दै जाँदाखेरि के हुन्छ भने हामी चाहिँ झुकिन्छौँ क्या, हाँक्दै गएको हुन्छ, आफ्नो के दिमागमा आउँछ फेरि आफ्नो बानी भइसकेको हुन्छ, बानी लाग्यो लेफ्ट साइडमा आइदिन्छौँ हामी। फेरि अगाडि कोरियन पनि साइकल आउँछ, हामी चाहिँ केलाई त्यो अगाडि जाँदैन भनेर चुप लाएर गइरहेको हुन्छ। झपारेपछि सातो पुत्लो उठ्छ, ए म त गलत ठाउँमा पो आएछु भन्ने हुन्छ। अनि त्यस्तो हुन्छ यहाँनिर चाहिँ, लास्टै कराउँछ कि फेरि कराउन पनि। अब के गर्ने, गल्ती आफ्नै हो, चुप्प लाएर लुरुक्क पऱ्यो, साइड लाग्यो हिँड्यो। अनि एकछिन त आँखा फुलाएर हेर्छ परैबाट उनीहरूले। या हल्ला के भिला के हो यो?
हल्ला भिभाल्दी के हो यो नाम पनि अपार्टमेन्टको। गाइस, यत्तिकै एउटा अपार्टमेन्ट नेपालमा खडा गर्न सक्यो भने कसम भने राजा हुन्छ होला, मोज हुन्छ। साइकलहरू गाइस कति धेरै पान्टाङ पुन्डुङ लडाएर राखेको यहाँतिर त। यस्तो साइकलहरू यहाँनिर राखेको हाम्रो चाहिँ के हुन्छ नि कोरियामा चाहिँ यतातिर अब यस्तो साइकलमा जुन चाबी लगाएर राखेको हुँदैन, अलिक थोत्राङ फोत्राङ छ भने त्यो थोत्राङ फोत्राङ पनि फेरि यत्तिकै हुन्छ नि त हामीले चलाउने खालको, बोकेर हिँडिन पाइने रहेछ क्या, थपक्क लिएर हिँड्थ्यो। ए, कुनै त यहाँ यिनीहरूको त्यो के भन्छ ट्र्याकिङ यो लगाएर राखेको हुन्छ होला, ट्र्याक गरिहाल्छ। यो अर्को खालको यो बालाहरू त, यो अर्को मोटरवालाहरू कोइन हालेर चलाउने साइकलहरू तिनीहरू त हामीले त्यो छुनु त भयो नि, तिनीहरू त मारिहाल्छ। अरू यो मान्छेहरूले चाहिँ के गर्छ, उनीहरूलाई मन पऱ्यो भने छोडेर हिँडिदिने, त्यत्तिकै राखिदिने, राखेपछि राखेर राख्यो क्या, मन नपऱ्यो त्यो राख्यो गयो, उनीहरूले वास्तै नगर्ने त्यो साइकल। त्यस्तो चाहिँ भेट्यो भने उठाएर टाप लिएर हिँडिहाल्नुपर्छ। एकैछिन गाइज, अब हाम्रो पार्क लगभग आउन थालिसक्यो। ऊ उहाँ देख्नुभएको यो डाँडा, यो डाँडा चाहिँ यहाँको यो डाँडा चाहिँ यहाँ टुप्पोमा चाहिँ हो कि चढ्ने ठाउँ, भ्यू यहाँबाट राम्रो देखिन्छ डाँडाबाट। हामी जानुपर्ने चाहिँ यहाँनिर हो। एकछिन अब धेरै टाइम लाग्दैन, यहाँ त पुगिन्छ, एकछिनमा पुगिन्छ त्यहाँनिर चाहिँ हामी। अब देखायो यहाँबाट मोबाइलबाट त धेरै पर देखाएको छ। ल गाइज, अब एकछिन त्यहाँ पुगेपछि फेरि म स्टार्ट गर्नेछु है त। अहिलेलाई बाई बाई, एकछिनलाई यसो हेर्दै गर्नु है त। ऊ दाइहरू अगाडि जानु भइसक्यो मलाई छोडेर। प्या प्या।
Thank you, 아우라. Thank you, 아우라 999.
हाम्रो चाहिँ क्युट भाइहरूले साइकलको चेन फुकालेछन् होइन गाइज। यहाँ दाइले चाहिँ
Thank you, 아우라 9999.
भाइ साइकल चेन फुकालेर यहाँ दाइ म सहयोग गर्नु न भनेर भन्दै थिएँ।
야,
अब हाम्रो यहाँ कार्की त एकदम एकदम राम्रो खिचल्चा भएर भाइहरू मम्मी बुवालाई फोन गरेको छ कि क्या हो, खिचल्चा फेला परेको छ हाम्रो, बनाइदिँदै हुन्छ भन्दैछन् भाइहरू।
기술자가 놀라서
क्युट क्युट छ नि, कति राम्रो छन् भाइहरू।
알아서 하고 우리 있어.
ए, हामी यो गाडी जानुपर्छ।
अगाडि जानुपर्छ।
यो यहाँ यो तान्नुपर्छ क्या त्यसरी।
아니, 우리 고치고 있다고. 그냥 오지 말라 해. 그냥.
राम्रोसँग बनाइदिँदा खै यस्तो म नि हात लगाइहाल्छु है।
어떤 외국인 있어요.
ले ल भयो भाइहरूको फाइनल यार, अलिअलि गऱ्यौँ बनाइदियौँ भाइहरूको।
네? 아, 그 쓰레기 여기다 버리세요.
यो फ्री हो होइन फरिया त हो।
아, 네, 저희가 버릴게요. 여기다 감사합니다.
ए भाइहरूलाई पनि चाहिन्छ कि हातै गर
네, 괜찮아요.
टेन्सन आयो।
저희 괜찮아요. 네, 괜찮아요. 네. 감사합니다.
ल भाइहरू अब यहाँ कोही नै सम्झाउनु पऱ्यो त, राम्रो जाऊ भनेर।
감사합니다.
भाइहरूको साइकल ल फाइनली भयो है त।
같이 가자. 오,
हाम्रै अपार्टमेन्टमै बस्ने अगाडि अर्को अपार्टमेन्टको रहेछ भाइहरू पनि फेरि हुन चाहिँ ठिक छ नि। ल सक्यो, बाहिर अगाडि हिँड्छन्, हामी पनि पछाडि पछाडि फेरि बिग्रियो भने फेरि यिनीहरूले लगाउँछन्। अब साइकल बिग्रिँदा नि बुढाहरू गाह्रो मान्छन्, मम्मी बुवालाई फोन गरेर बिग्रियो भन्छन् यार। मम्मी बुवालाई कल गरेर साइकल बिग्रेछ भनिसकेछन्। या दाइले मेकानिक हो भनेर भनिदिनु भएको थियो, मम्मीलाई फोन गरेर मेकानिक यहाँ हामीले भेटेको छौँ बनाइदिन्छौँ भनेर। यार बुढाहरू खतरा रहेछ नि हौ, हँसाउँछन्। लास्टमा फेरि पुरै झ्यापै निहुरेर thank you thank you आरेगातो भन्दै जाउँ, कहिले जापानिज कहिले कोरियन मिसाएर। आरेगातो गोजाइमास भन्दा कोरियन जापानिज हो कि होइन?
अहिले हो क्या जापानिज हो क्या, यहाँ जापानिज धेरै हुन्छ नि त, यिनीहरू त्यही बानी परेको।
त्यही त होइन, बाहिर जापानिज पनि दिइरहेको थियो ए।
아, 네. 유튜브 하신대.
युट्युब भाइले युट्युब भनेर युट्युबको च्यानल खोज्दैछन् हेर्न,
यो
भाइलाई सब्सक्राइब गराइदिनु भयो अहिले। खासै त्यो त होइन, युट्युब हेर्दा नि छक्करन भएर आफै न सब्सक्राइब न भ्युज फेरि छैन।
유튜브? 유튜브? Wow. Oh my God, star. Superstar.
그 정도는 아니고.
Stop, stop, stop. 와, 구독해, 구독해. 완전히 뭐 3개 만들었어요.
딱 구독하고 언제 동영상
दाइको 3जना सब्सक्राइबर
야, 먹고 싶어.
나오면은 딱 좋아 해주고, 어?
네.
동생도 있고.
Wow.
केही छैन, होस्, जाऊँ जाउँ।
Thank you. Thank you, thank you.
Okay भाइ, युट्युबर भनेर युट्युब च्यानलमा नि मागेर सब्सक्राइब पनि गरेँ दाइको। त्यो दुईजना तिनजना भाइहरू। ल फाइदै भयो दाइ, ठिकै छ, कोही बात छैन।
그
त्यो अहिलेको भाइहरूको साथी रहेछन्, अगाडि आइपुग्यो।
यिनीहरूसँग एउटा भिडियो बनाऊ।
छाल मसिन्दै हो थङसङतिर क्युट, आज क्युट उरी थङसङ कति राम्रो छ यार।
हेलो साथीहरू सबैजना नमस्ते। इरक्सी हान्दै इरक्सी हान्दै।
ल साथी रहेछन् यो भाइहरूकै, फेरि उनीहरूकै साथी।
Handsome.
Hello साथीहरू सबैजनालाई नमस्ते।
Handsome.
अब यिनीहरू चाहिँ अब आज हामी अब आइतबार यसो साइक्लिङ गर्ने क्रममा यिनीहरू भेट भएका थिए।
Handsome. 웃겨. 안녕하세요.
अब शनिबार आइतबार यहाँ पनि छुट्टी हुने भयो।
아우라 999.
अब यिनीहरू त्यहाँ हामी पनि तल साइक्लिङ गएको थियौँ, यहाँ साइकल पुगेर बसिरहेको छौँ।
या या यो रमाइलो मान्छे केटाहरू पनि अब भाइहरू।
हामीले चेन लगाइदियौँ। अनि मैले भन्न खोजेको कुरा चाहिँ के हो भने देशमा चाहिँ यस्तो वातावरण सिर्जना गर्नु पऱ्यो।
ल हाम्रो त्यही होइन दाइ, हाम्रो त्यहीँ होइन भाइहरू नि त्यो अपार्टमेन्ट
जस्तै यिनीहरूको पनि अब यिनीहरू मूलवासी हुन् यहाँको, यिनीहरूको बुवा आमालाई केही चिन्ता छैन नि त, जे भयो भने बाटो छुट्टै छ। साइक्लिङ हिँड्नको लागि यताउति सबै कुरा व्यवस्था छ।
त्यही त रहेछ नि, त्यहाँ सँगै अब
यिनीहरूलाई गाडीले हान्ला भन्ने डर भएन, के गर्लान् कहाँ जालान् भन्ने डर भएन। हरेक कुराको त्यो राम्रो भएकोले गर्दाखेरि केटाकेटी पनि अब यिनीहरू पनि 5-6 दिन यिनीहरू पढे, 5-6 दिन पढिसकेपछि चाहिँ अब यिनीहरू पनि 5-6 दिन पढे, 5-6 दिन पढेपछि यिनीहरू पनि एकचोटि चाहिँ रमाइलो गरेर निक्लियो।
ए भाइहरू उनीहरू नि पुरै भिडियोमा आउँछन्, देख्छन् हेर्छन् अब भिडियोमा।
अनि त्यो भएकोले त्यसको चाहिँ अलिकति
틱톡, 틱톡. Name, name, name. 이름, 이름. Name, go, go. 나 이미 나 이거 유튜브 이거 있어. 유 블락스? 유.
लाग्छु।
네. 이거 구독해주세요.
그래.
구독이 뭐라고 해요? Subscribe, subscribe, like, like.
ल गाइज, अब चाहिँ हामी लगभग आइपुगिसकेका छौँ है त हाम्रो यो ओक्को पार्क भन्ने ठाउँमा चाहिँ होइन। पार्कमा एकैछिनको समयपछि हामी पार्कमा आइपुगिसकेका छौँ। ल पार्कमा चाहिँ यहाँ यता हेर्नुहोस्, फुटबल ग्राउन्ड पनि छ यहाँनिर, यता यो भलिबल सलिबल, यो के भन्छ हाम्रो यो ब्याडमिन्टन खेल्ने पनि सबै छ कि यहाँनिर चाहिँ।
धेरै जसो एकदम रमाइलो छ है। यहाँ फुटबल खेलिरहेछन्, ऊ मजाले दिइरहेछन् यो घाममा पनि होइन।
हेर्नुहोस् गाइज, ल लास्टै पार्क चाहिँ राम्रो छ क्या यहाँको घुम्नको लागि,
अब यो यति स्पेसल, यति खतरा खालको ग्राउन्ड छ साथीहरू है। हाम्रो यो
क्या राम्रो। यहाँनिर हामी पनि यहाँ आएर हाम्रो टिम भयो भने चाहिँ गएर खेल्न पाउँछ। अब टिमै छैन, लन्ड्याङ्गै एउटै गएर के पस्नु, लात हानेर निकाल्न मलाई फेरि।
ठाउँ ठाउँमा हुन्छ है।
त्यही भएर अब हाम्रो टिम छैन यहाँ चाहिँ, हामी खासै पस्नु त अब पाइन्न टिम नभएपछि। अब हामी चाहिँ बाहिरबाट हेर्ने उनीहरू खेलेको, यहाँ वरिपरि रनिङ हान्ने कुद्ने ठाउँ छ यहाँ। कति किलोमिटर कति किलोमिटरको छ यहाँनिर कुद्ने, त्यहाँबाट झ्याप झ्याप कुद्ने हो, राउन्ड हान्ने हो, त्यहाँबाट भाग्ने हो। हाम्रो कामहरू केही पनि होइन त्यहाँ। अरू भनेको चाहिँ यहीँ बाहिर फेर घुम्ने, दृश्य एकदम राम्रो छ यहाँको, घुम्नको लागि राम्रै छ, भिडियो सिडियो यसो बनाउन राम्रो छ कि यहाँनिर चाहिँ, यही गर्नलाई ठिकै हुन्छ। ल एकछिन अहिले अझै हामी गएर देखाउने छ है त, साइकल राखेर पार्क गरेर, साइकल पार्क गरेर फेरि देखाउने छौँ है त हामी। ओके, यो हो नि त आजको आइतबार राम्रैसँग कट्ला जस्तो छ हाम्रो। रुममै बसेर के त्यो झुर तरिकाले कटाउनु भने कि मोबाइलमा गेम खेल्यो, त्यही टिकटक हेऱ्यो, फेसबुक चलायो, त्यतिहरू केही हुँदैन। एकछिन यसो मम्मी बुवासँग बेलुका बोलिन्छ, त्यही हो रमाइलो शनिबार आइतबारको। रुममा बसियो भने नत्र अरू केही हुँदैन। यसरी बाहिर निस्क्यो भने चाहिँ अलिकति रमाइलो हुन्छ क्या। ल अब यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ साइकल पार्क गर्ने ठाउँ गाइज, एक ठाउँ उता दुई ठाउँ, अर्को उता छ। यो चाहिँ साइकल पार्क गर्ने ठाउँ। यहाँ चाहिँ अब हाम्रो साइकल कसरी पार्क गर्ने भने नि
나이 껐어? 안 껐어?
कसै होइन।
그 자전거 봐봐. 내 거 자전거 여기 나왔어.
제가 이거 이런 거 자전거 사고 싶어요. 이거 자전거 숍에 가서 보고 왔으니까 어디까지 어디 준지 이런 자동차 के अरे 아니요 자전거만 보고 있습니다. थोरै 한국 भाषा नि 한국말 पनि दियो होइन गाइस। ल साइकल त पक्र्ने एकछिन यो। अब साइकल चाहिँ हाम्रो कसरी यस्तो गर्ने हो भने पार्किङ त्यो साइकल यहाँनिर चाहिँ यो भनेको नर्मल मान्छेले पार्क गर्ने हो यसरी चाहिँ। त्यहाँ देखाउँदा त्यो उता नि यो साइकल नर्मल मान्छेले पार्क गर्ने हो। अब हामी जस्तो लेजेन्डले पार्क गर्ने भनेको साइकल यस्तो हो क्या, यहाँनिर सुइँ ल्याउने पार्क यस्तरी हो पार्क गर्ने यहाँनिर। अनि कसरी जस्तो
झन्डै भत्काएन भाइ।
ए यस्तो साइकल राख्दाखेरि भत्किने भयो भने त के
कहाँ भाइ त्यो भित्र माथिसम्म हो नि, यहाँसम्म हो नि भाइ।
फेरि यो अलि खत्रै छ हौ भाइ।
लेजेन्डले गर्ने भने त यहाँसम्म राख्ने हो कि।
यसको यो माथि अझै ए यो त अझै नुप नुप भएछ गाई होइन।
अनि हेर्ले
यो अलि छापेदेखि
ए म उचालिदिन्छु
अर्कोमा हेर न, अर्कोमा ऊ खालीवालामा
यसरी गर्ने हो कि?
ए दाइलाई थाहा रहेछ। ल ए यो हो नि त नुप, अझै म पनि हल्का अलिकति रहेछु यस्तोमा चाहिँ।
ए भाइले पनि जाने हो बिचरामा नेपालमा कहीँ भएको यस्तो।
यो गाइस है, लेजेन्डहरूले गर्ने भनेको चाहिँ एक्स्ट्रा अर्डिनरी गर्नेहरूले हो।
फेरि त अनि यस्तो हान्यो भने उल्टी हान्यो भने यसले
यसले उल्टी हान्दैन यस्तो कहाँ यसलाई जक्रेर राखेको थियो हेर्नु त
यो हामी जस्तो नर्मलले त यस्तो गर्छ होइन।
यहाँ बार नि, यहाँ यसरी है लड्दैन। अनि अहिले हावाले लडाउनु सक्दैन, यहाँ यसरी बार्नु नि।
त्यहाँनिर। ल हान्नु त ल म पनि खासै अलिक प्रोफेसनल रहने रहेछु गाइस, म आफूलाई भर्खर थाहा भयो। ल यस्तो रहेछ नि त। ल
ल यो चाहिँ अब
मेरो घोडा यस्तो मजाले बसिसकेको छ, अब एकछिन थके मार्छ यसले।
ल हामी जाउँ अब, हाम्रा यति राम्रा ठाउँहरू छन् यहाँ।
ल साथीहरू ल दाजु ल कार्की दाइ अब जाउँ कता बस्ने ठाउँ कता अब बस्ने साथीहरू।
ल यता माइक ल्याएको
झोला भिजाएर मलाई
ल दाइ दिनु ल तपाईँ हाम्रो यहाँ बन्ठो दाइलाई चाहिँ हेर्नु त ब्याग भिराइदिएको है, लास्ट झन् होच देखेँ मैले त देखेको त।
माइक कसले
दिनु ल।
हुन्छ।
हामी फेरि यस्तो छोरा मान्छेहरू कि यस्तै हो कि यो न केही थाहा हुन् न केही थाहा हुन् है। ड्राई पिकनिक भनेर चाहिँ हिँड्यो यसो सबै कुरा हाल्यो, लास्टमा बस्ने कुरो नै हाल्यो।
ल गाइस फाइनल्ली हामी पुग्यौँ होइन।
यस्तो बस्नु नि, यस्तो
अब हामीलाई प्रकृतिले साथ दियो भने ठिकै हो, घाँस उम्रिया छ भने चट्ट घाँस उम्रिएको ठाउँमा बस्ने हो होइन, त्यो राम्रो हो, अझ बेस्ट हो हुन चाहिँ त्यो। फेरि अब घाँस चाहिँ उम्रिएको हुनु पऱ्यो ठाउँमा, छैन भने चाहिँ फेरि काम छैन फेरि, अनि लुगा फोहोर लाग्छ टेन्सन।
कुरा चाहिँ के भनौँ के भनौँ के भनौँ जस्तो लागेको थियो होइन। यो चाहिँ हामी बस्ने म्याट धुनेछौँ।
ल यहाँ चाहिँ अहिले पानी आउँछ त, पानी पाउने आउनु चाहिँ होइन, अहिले सुकिया रहेछ, खडेर लागेको रहेछ गाइजहरू।
पानी चाहिँ आउनु चाहिँ आउँथ्यो भाइ, अहिले चाहिँ
यहाँनिर पानी, यहाँनिर त मजाले पानी आउँछ यहाँ, हुन्छ राम्रै। अहिले चाहिँ अब यहाँको दृश्य खासै गतिलो रहेन रहेछ है, फुलहरू सबै भर्खरै
फुलहरू सब झरेर पात
यसरी बार्नलाई खासै ऊ हुनु गर्नु पर्दैन रहेछ होइन त।
झरेर ठिक्क,
त्यो पनि आज है
पत्ता पनि अलिक राम्रोसँग आएको भए राम्रो देखिन्थ्यो। भर्खर फुल झरेर भर्खर भर्खर पाउला आबेला परे पत्ताहरू, त्यसैले खासै गतिलो चाहिँ देखाइरहेन रहेछ। अस्तिको चाहिँ राम्रो थियो। उता फुलहरू हेर्नु, आधी फुल आधी पत्ता चाहिँ छँदैछ अझै पनि।
अब यो टप क्याम्पिङ टाइपमा
यता हेर्न सक्नुहुन्छ त साथीहरू, ल यहाँ हेर्नुहोस् त,
अब यस्तो क्याम्पिङ हामीसँग क्याम्पिङ छैन।
आधी फुल आधी पत्ता, तर कस्तो नराम्रो देखिने हो। हेर्नुहोस् गाइस, यहाँनिर चाहिँ यस्तो ड्राइभिङ टाइपको परिवारहरू फ्यामिली कति आउनुहुन्छ कि यहाँनिर चाहिँ।
गरेर
त्यही भएर हामी पनि आज अब यतैतिर
परिवारहरूले चाहिँ
हामी पनि यहाँ सम्मेलन गर्नु पऱ्यो। अब हाम्रो पनि सम्मेलन भन्दा नि के भन्ने, जोडिनु पऱ्यो उहाँहरूसँगै।
मलाई यस्तो देख्दा फ्यामिलीको याद आउँछ।
5 दिन काम गरेर होइन, नर्मल त पास भयो।
के भन्दा दाइ अब बिस्तारै अब यतिर भाउजूलाई टक्क लिएर आउने, भाषा भिसा चेन्ज गरेर अनि चट्टै यसरी फ्यामिलीसँग आउने दाइ, अनि के गर्ने त नि।
क्याम्पिङ चेन्ज गरेर भाइ अब गर्नु पऱ्यो नि। अब छैन कि यतै अर्को लिनु पऱ्यो
अब हेर्नु दाइ, अब म जस्तो भएको भए त हुन्थ्यो, तपाईँ त भर्खर बिहे गर्नुभयो।
भाइ, कि त अर्को फेरि, कि त फेरि अर्को यहाँ पनि गर्नु पऱ्यो।
त्यही त दाइको त भर्खर बिहे भयो, म जस्तो भए त होइन, कोरियन यसो एउटा हेरेर पत्याइहालेछ भने यो दारी जुङ्गेलाई पनि
कता बस्नु भाइ?
हुन्थ्यो।
अब हामी बस्ने ठाउँ त खै
ल खासै नपत्याएर पनि केही छैन, चल्छ जिन्दगी यतिकै।
हल्का छाया पनि हुनु पऱ्यो।
वाह
यता बस्नु त
तलतलको घाममा बस्दाखेरि फेरि
अलिकति शीतलमा एउटामा बस्नु न, अलिक दाइ राम्रोमा बस्नु नि यार,
गर्मी चाहिँ बढिसकेछ।
खोइ केही छैन त, यतै हुन्छ अरे।
फुल फुलेको जस्तो एउटा बोटमा बस्नु न एक ठाउँ।
फुल फुल्ने बोटहरू त छैन यार।
यता छ अलिकति ऊ
सबैले फुल फुलेको त उयो गरिसकेको छ है, रिजर्भ गरिसकेको छ। अब हामीले चाहिँ कहाँ पक्र्ने त, कतातिर बस्छ नि हामी अब,
아니야, 모르겠다. 아우, 덥다.
कुन चाहिँमा कतातिर अगाडितिर जाने कि हेर्दै अझै
उहाँ जाउँ त जाने
कता
यता भन्छ त्यति जाने फरक अलिक
जाउँ त अलिक अगाडितिर,
कस्तोमा बस्ने हो?
तल चटपटे खानु
सहरमा बस्ने हो कि भित्र बस्ने हो?
चौर जस्तै बस्नु पऱ्यो नि त होइन,
भित्र बस्ने भयो भने एउटा ठाउँ छ त्यहाँ
चौर जस्तै बस्नु के मजा।
कहाँ छ खै,
फ्ल्याप भयो, काठको फ्ल्याप भयो।
कहाँ बस्ने भन्नु?
त्यो त खासै त्यस्तो राम्रो त हुन्न होला त्यो त, यस्तै अलिकति रुखको छारिया भयो भने मजाले हामी पनि।
त्यो फिलिङ आउँदैन, उसमा चाहिँ फिलिङ आउँछ।
यहाँ बस्नु नि त, यहाँ के गर्नु, छाया पनि छ
ए यहाँ त कुनमा यसमा
माटोमा
माटो भन्दा यता
यहाँनिर
त्यहाँ भन्दा नि कहाँ, त्यहाँ त एउटा रुख त्यो रुख त उनीहरू कब्जा गरे जस्तो भएछ नि।
कहाँ बस्नु त? यहाँ हौ उहीँ।
त्यही त, त्यहाँ उता छ कि अनि हामी उयसमा बस्नु कि त।
अर्कोमा बस्नु
तर यति छ कि त्यसको बुट्टै थोरै भयो।
घुमाउनु पहिला कहाँनिर छ भनेर।
हेरौँ न केलाई हतार छ नि, कि आउने बित्तिकै थचक्कै बस्नुपर्छ भने कहाँ छ होइन गाइजहरू। एकछिन घुमौँ, जहाँ गतिलो हुन्छ त्यहाँ बस्नु। अगाडि नै फोन गरेर यहाँ बुकिङ गर्नुपर्ने चाहिँ क्या।
त्यो ओछ्याउन ल्याउनु बिर्सेर यार, ऊ त्यस्तै थियो क्या हाम्रो ठ्याक्कै।
त्यो त त्यस्तै क्या भाइ।
ए मैले देखाएको थिएँ त्यो त,
अनि त्यो
त्यत्तिकै थियो क्या।
देख्नै रहेछ।
चुङ्गी कपको साइड कता कता त यस्तै छ।
त्यही ऊ मासतिर राखेको थियो।
गाइज बस्ने कुरा नलाग्दा अलिकति गाह्रो पऱ्यो हामीलाई चाहिँ होइन, नत्र यसो एउटा रुख हेरेर झ्यापै बस्नु थियो। अब यहाँ झार पनि भएको रुख हेर्नु पर्ने छ। यहाँ पनि ठिकै छ, not bad.
यहाँ बस्नु पऱ्यो कि उता बस्नु पऱ्यो?
त्यो त मन्चमा जाने।
मान्छेमा जाने मान्छे जान्छ।
अदि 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 भन्छ यो हुई हिँड्ने
कहाँ पुग्नु ल कहाँ
कतातिर त, कतातिर गाइज। कि गएर स्टेजमा बसिदिनु त, यो स्टेजमा बसिदिने हो कि
जाने स्टेसन?
यही स्टेजमा झ्याप्पै गएर बसिदिनु त नत्र।
अब त हरियाली छ फुलहरू पुरा झरेर है।
ल एकछिन अब खासै रुखहरू अलिकति पाइएन हामी बस्ने खालको चाहिँ, एकछिन हेर्दैछौँ है त गाइज। हामी झ्याप्पै हामीले भेट्ने बित्तिकै ठ्याक्कै त फेरि भिडियो सुरु हुन्छ है त हाम्रो, त्यो देखाउने छु है त हामी।
हामी चाहिँ अब बस्ने सबै रुख अलि बाक्लो पात भएको त सबैले कब्जा
ल गाइज हामीले चाहिँ फाइनल्ली बस्ने ठाउँ हाम्रो यहीँ।
हेर्दा हेर्दै है बाक्लो पात भएको भएन।
घाम चाहिँ खासै त्यस्तो राम्रोसँग उयो पनि नहुने कि, हल्का हल्का छेकिरहेको छ यसले।
अब यहीँ भए पनि
अब कतै गतिलो पाइएन, यहीँ ठिक जस्तो लाग्यो, यही रुखको तल बसिदिउँ है त हामी चाहिँ अब।
वरपर पनि सबै फ्यामिलीहरूले पनि टक्क हेर्दै होइन, रमाइलो लिँदै यहाँ बस्नलाई
ल दाइ, ल
ओछ्याउन ल्याउन बिर्सेर साथीहरू हाम्रो यस्तो बिजोग भयो।
आनन्द होला जस्तो लाग्यो।
ल है त हाम्रो अब सामान पानी टक्क राखेर
कस्तो खालको मान्छे रहेछ, ओछ्याउन नल्याएको भन्छ होला कोरियन ल्याउने।
जाने
हाम्रो यो
बस्नु चाहिँ अलिअलि फोहोर आएर केही हुँदैन।
हुँदैन हुँदैन अब कार्की दाइ। ल हाम्रो यहाँ कार्की दाइ हुनुहुन्छ। के गर्ने चिसो परिसिहाल्यो नि त है, परोसेर झ्याप्प बसिहाल्यो।
पहिला चटपटे खोल्ने होइन,
झ्याप झ्याप हो भाइ हाम्रो।
पानी त अहिले नखाउँ होला, चिसो आउनु पहिला अहिले त्यो।
अनि म हात धुन्छु
हातको के चम्चाले झ्याप झ्याप हान्ने,
त्यही त नि, हात केलाई धुनु, पानी अभाव छ नि त।
होइन क्या।
फेरि मसाला लाग्छ नि फेरि।
त्यही त नि, केलाई हात धुन थाल्नु हो त?
त्यो मलाई मेरो साइकलमा च्याप च्याप थियो कि
त्यो त त्यो साइकलमा त लास्टै च्याप च्याप हुन्छ, मेरो पनि हुन्छ अलिअलि त, त्योमा लास्टै च्याप च्याप हुन्छ।
मेरो ठिक। ल ल ल सुरु गरौँ अब चाहिँ।
ल गाइस बसियो।
ल हेर्नु त गाइस, यहाँ अब सबैतिर वरिपरि पनि टक्क छ है,
अब लोकेसन अब चित्त बुझ्नु त भयो, तर अहिलेसम्मको चाहिँ खोजेन
वरिपरि पनि राम्रै छ। यता वरिपरि पनि फ्यामिलीहरू हुनुहुन्छ टक्क बस्नु भएको है। हुन त यहाँ अब यहाँ के हुन्छ है, अरूको यसो भिडियो लिन अनुमति बिना भिडियो लिन के छ, यसो उनीहरूलाई नराम्रो लाग्न सक्छ।
खाइरहेको
उनीहरूलाई फोकस गरेर दिनु भएन है।
अब झ्याप्पै दिनु भएन, उनीहरूलाई फोकस गरेर जुम जुम गरिदिनु भएन, यस्तो बोमा के हुँदैन, फेरि नजिकै गरिदिनु भएन।
त्यही हो। ए त्यस्तो हो। त्यो त फेरि यसो अब देखाउँदा जाँदा ठ्याक्कै उनीहरूको फोकस गरेर जस्तै सिधै एकचोटि देखिन्छ नि त, यसरी जुम गरेर ठ्याक्कै उनीहरूको अनुहारै त्यो गरेर भने त फेरि मारिहाल्लान् कि।
त्यहाँको एउटा राई थियो होइन नयाँ आएको, भाइ गीत बजाउन यार मिठो
ओके ल गाइज अब हाम्रो गीत चाहिँ सुरु गरिहाल्यो है। बुफर सुफर हाम्रो यहाँ सिम अपलोड गर्नुपर्ने हुन्छ क्या 6-6 महिनामा। सिम अपलोड गर्दाखेरि चाहिँ हामीलाई यहाँ जेबिएलको एउटा बुफर पाइसकेको छु मैले, हिजो भर्खर गएर ल्यायो। यसो बाहिर फेरि निस्किँदाखेरि चाहिन्छ भनेर।
यत्रो यत्रो प्लास्टिकमा एउटा बुढोको हालेर ल्याएछ भाइले।
त्यो हो दाइले उता हाल्नुभयो अनि यतातिर एउटा उता राख्नुभयो कि। ल गाइज अब जेबिएलको बुफर हाम्रो दाइकै है, रुगाखोकी दाइलाई चाहिँ लास्टै लागिरहेको छ अस्तिदेखि होइन, त्यही भएर दाइले यसो हनीको लिएर आउनु भएको छ।
हनी ड्रिङ्क्स
हाम्रो चाहिँ यतातिर दाइलाई रुगा लगाएर त्यो खानुहुन्छ, हामीलाई रुगा नलगाएर यो खाँदैछ रुगा लागोस् भनेर।
आज हाम्रो चाहिँ खासमा चाहिँ यो गरिब पार्टी हो होइन, अलि खास चाहिँ
मैले यहाँ भाइ यहाँ गीत बजाऊ, गीत बजाऊ पहिला सानो साउन्डमा चटक्क
ल ल दाइ ल
गरिब पार्टी
ल है त, ल है त, अलिकति दाइ स्ट्यान्ड।
मिठो गीत बजाऊ त। ए यार यस्तो महँगो चिज पनि म यहाँ रहेछ त यार। ओ नो,
त्यही भएर अघि हाल्यो नि, लास्टमा पिरो भयो नि, चाहिन्छ नि त।
पिरो पिरो भयो भने खान्छ।
ए भाइले कहाँ छोड्छ, भाइले राख्छ नि।
यो भाइले लास्टै सोखिन छ क्या खान त, फेरि यस्तो चिज पनि हालिदिन्छ कि यत्रो।
त्यही त म सोच्दैछु क्या त यार, भोलि पर्सि छोराछोरी भएपछि मैले कुन मुखले चाहिँ छोराछोरी चक्लेट नखाऊ दाँत किराले खान्छ भन्नु कि, आफ्नै पारा यस्तो छ, चक्लेट चक्लेट रुममा पनि।
त्यही यत्रो किटक्याट बोकेर हालेर फेरि भाइले।
त्यो अन गरेर राख न कार्कीले यसो रमाइलो गरेर यतैतिर राख्यो भए तिम्रोमा फेरि होला, यतै राख्यो
ए अँ ठ्याक्कै त्यही राख्नु यसलाई। ल है त साथीहरू, अब हाम्रो यो बुफर स्टार्ट गरौँ है त। त्यही त्यसलाई उयो गर्नु त हल्का
खोइ दाइकोमा ल्याएँ, दाइको निकाल्नु यहाँ भएको
त्यो भए तिमी यसो हल्का बिचबिचमा दिनु पऱ्यो नि।
तपाईँ दिनु नि यार, म त
मेरोमा छ नि, तिम्रोमा नि भयो,
अन गरौँ।
दिनै सक्यो।
अलि बिचबिचमा यसो रमाइलो हुनु।
ल त गाइजहरू अब हाम्रो
ल सानो सानो गीत बजाऊ भाइ,
यो फेरि दाइ सानो हुँदैन नि, खतरा आवाज आउँछ नि, सानो सानो हुँदैन यसमा त। कहाँ यो सानोतिनो उयो हो र बुफर हो र,
ल ल तिमीहरू खिच है मजाले फोकस गरी गरी मिलाई मिलाई मेरोबाट नि खिच्नु खिच।
खै त फेरि कनेक्ट नै हुन्न त हो यार यो त।
भन्दै गऱ्यो भने म खिच्छु अब यो भनेर भन्ने पनि भयो।
ल साथीहरू, अब हामीले चाहिँ अब ड्राई पिकनिकको सुरुवात गर्न लागेका छौँ।
यसको फेरि के भएको यार, ठ्याक्कै कनेक्ट भएको जस्तो हुन्न कि
अब यसरी हामीले यसरी यहाँ कोकोला भए, यो पानी भयो है, यहाँ किटक्याटहरू अघि हामीले तपाईँहरूलाई देखाइसकेका छौँ।
कुनै बेला भ्ल्याट्टै कनेक्ट हुन्छ। ल भयो गाइज,
अब चाउचाउ छन् यहाँ फेरि। आइ केटा खाइसक्यो नि क्या हो यार, आज त माल सामान त टन्न देख्छु त।
ल
आज त टन्नै खाएँ, बेलुका नखाने नि।
ल ल सकेसम्म अब यहाँ धेरै खाइएछ भने अब साथीहरू बेलुका खानै नखाइकन हामी आज यसैलाई खाना बनाउँछौँ। यस्तो छ, मैले अहिले
यो चाहिँ भुटेको टाइसिन चिउरा रे है। अब हाम्रो यो प्याज मसला खुर्सानीहरू, यो नमकिन, यो चाहिँ हाम्रो घरमा बनाएको अचार
ल
ल यता गीत पनि बज्दैछ
कार्की भाइले, यो फोरन दाना,
ल अब हाम्रो यता
एकैछिनमा।
यो चाहिँ
बुफर पनि सुरु भयो।
ल अब यो भुजा भयो, हामीले सबैभन्दा पहिला भुजा हाल्यौँ। हाम्रो त्यस्तो काटकुट गरेर बनाउने त अर्थ केही छैन, हामीसँग जे उपलब्धि थियो हामीले त्यही ल्याएछौँ। दालमोट ल्याएछौँ, यसो टाइचिङ चिउरा सिउरा यसो यो भुजा भयो। अब
ए हामीलाई त्यो धेरै जान्दैन जान्दैनौँ हामी है, जे जान छ त्यति गरे हामीले पनि।
यो भुजा हाल्यौँ
अब यसो विधि नपुगे फेरि के हुने थाहा छैन,
यो जस्तो हुन्छ। अब हामी यसो
विधि पुरा आएर दिनुपर्छ दाइ।
पहिलोपटक यस्तो ड्राई पिकनिकमा आयो है। कार्की भाइ त धेरै अनुभव बटुलिसकेको छ,
दाइले त पहिला नै यसो निस्किनु भएको भएर दाइलाई भयो, हामी चाहिँ अब फर्स्ट टाइम जस्तै हो।
पहिलो पहिलो हो भाइ मेरो चाहिँ पहिलो।
मलाई यो पिकनिक खाँदाखेरि यो खड्का दाईको याद आइरहेछ, खड्का दाईको भाउजूको नानीको याद आइरहेछ।
यसो मिलाएर
तपाईँहरूलाई पनि यसो मिलाएर एकपल्ट म पिकनिक लिएर भेट्न आउँछु है दाईहरू।
ल साथीहरू, अब हामी एकछिन अब यहाँ बनाइवरी गर्छौँ होइन।
खड्का दाई पनि के भन्दै हुनुहुन्थ्यो भने जे हुन्छ हेरौँ है क्या हो यार।
बाहिरको त यस्तै छ रमाइलो, अब खासै हेर्नु भयो भने एकछिनमा अहिले यसो फोटोसोटो खिच्ने कार्यक्रम होला कि हाम्रो है त। यो पनि एउटा याद हो क्या साथीहरू होइन, यो पनि भोलिको दिनमा अब के थाहा भोलि अब के होला, कोही नेपाल गइहाल्ला, कोही अब सकेरै जाला, कोही कम्पनी चेन्ज गरिएला कि के थाहा के हो होइन।
तपाईँले भुजा हाल्यो पहिलोपल्ट, त्यसपछि यो चाहिँ हाम्रो फोरनदाना, फोरनदाना हो यो चाहिँ हाम्रो
त्यस्तो भयो भने यो याद हुन्छ क्या, सम्झना एउटा एकदमै रमाइलो।
यो फोरनदाना हो।
हाम्रो दुईजना दाईहरू हुनुहुन्छ। ए हामी चाहिँ तिनजना चाहिँ प्रायः निस्किन्छौँ क्या। हुन त हामी रुममा 6जना हो हामी नेपाली कम्पनीमा, तर हामी एकजना दाई त उता फ्यामिलीसँग हुनुहुन्छ, आन्सनतिर बस्नुहुन्छ।
दोस्रो नम्बरमा फोरनदाना हालेँ, भुल्नै मिल्दैन क्या हो केटा हो।
अनि हाम्रो दुईजना दाई, अर्को दुईजना दाई हुनुहुन्छ, दाईहरू चाहिँ रुममै हुनुहुन्छ। प्रायः चाहिँ हामी तिनजना चाहिँ बाहिर निस्किरहेको हुन्छौँ। हामीले चाहिँ याद मजाले बटुलिरहेको छौँ क्या। भोलिको दिन यति मजा आउँछ होला कि यो हेर्नलाई। अब अहिले पहिलाको नेपालको पुरै पुरानो फोटो भिडियोहरू हेऱ्यो भने एकदम खुसी लाग्छ नि। त्यस्तै अब अहिले यो गरेको भिडियोहरू भोलिको दिनमा हेर्दाखेरि लास्टै रमाइलो लाग्छ होला कि। त्यही भएर याद चाहिँ बटुल्नुपर्छ साथीहरू, याद चाहिँ मजाले बटुल्नुपर्छ, चाहे जस्तो सुकै होस्, रमाइलो होस् या नरमाइलो होस्,
फोरनदाना दोस्रो नम्बरमा भयो। त्यसपछि दालमोट,
याद बटुल्न छोड्नुहुन्न यस्ता। अब अहिले झनै मोबाइल छ सबैको हातमा, त्यसलाई हरेक यादहरूलाई मोबाइलमा चाहिँ कैद गरेर राख्न सकिन्छ नि त।
दालमोट हो यो चाहिँ।
हजुर दाइ, वाह ल
त्यसपछि यहाँ छ हाम्रो टाइचिनिङ चिउरा।
टाइचिन मिठो बोली
यसले अलिक झुरुम झुरुम बनाउँछ भन्ने कुरोले मात्रै हो, नभए चिउरा चाहिँ धेरै धेरै चाहिँ मिठो हुँदैन।
झारौला नि यसो मिलाएर भोलि भेट्न।
त्यसपछि हाम्रो प्याज, प्याजभन्दा पहिला यो चाउचाउ हाल्नुपर्छ क्यारे।
ल ल चाउचाउ, ल गाइस हेर्नु यो चाउचाउ वाइ वाइ नेपालबाट ल्याएको 20 रुपियाँ होइन, कोरियामा 880 रुपियाँ पऱ्यो एउटा चाउचाउलाई। यस्तो महँगो, मनले मान्दैन, यही ठिक लाग्छ फेरि। अझ मैले त अस्ति हिजो किनेको थिएँ, सस्तो परेछ, दाइहरूले 1500मा किनेर भन्दै थियो, 150 नेपालीमा सस्तामा परेछ म त अझ। ल मिसमास हुँदैछ हाम्रो चाहिँ।
अब मैले चाहिँ मल्न थाल्दैछु। चाउचाउ दुईवटा मात्रै हाल्नु है,
भाडा त भाडा हुन्छ पुग्छ, अलिक सानो हुन्छ जस्तो लाग्यो मलाई।
सानो हुन्छ कि जस्तो लाग्यो मलाई। अब भुजा निकाल्नु पनि ल,
भुजा अझै छ, चिउरा हाल्नुभयो, यो अझै अचार खुर्सानी छ अझै।
होइन भुजा त मैले बरु अहिले घटाएरै हालेँ। अब त्यही दुईवटा त हो नि हाल्ने।
ल ल साथीहरू, ल हाम्रो हुँदैछ है त।
दुईवटा चाउचाउ हालियो, चाउचाउ दुईवटा मात्रै हाल्नु कि केटा।
हुन्छ अहिले दुइटा हाल्नु, फेरि पछि हाल्नुला नि भयो भने।
तर यो चाउचाउ त हाम्रो नेपालको भन्दा अलिक फरकै छ हौ भाइ।
फरक त होला कि खोइ,
भाइले जम्मा यति मसला हालेको लाटे।
कहाँ धेरै त्यो हाल्नु दाइ, त्यो फेरि मसला गनाउँछ, काँचो मसला हो नि त, गनाउँछ नि त फेरि, त्यो धेरै नहाले। त्यो।
अचारमै छ मसला सबै कुरो छ नि त, पर्दैन त्यो।
अब यहाँ चाहिँ यसरी अब फोहोर चाहिँ यसरी हामी जथाभावी फाल्नुहुन्न कि, यसरी फोहोर चाहिँ राख्नुपर्छ एउटा।
ए साथीहरू, हाम्रो चाहिँ अब सरसफाइ पनि एकदम गर्नुपर्ने हुन्छ क्या।
फोहोर चाहिँ अब जथाभावी फाल्नु हुँदैन कि। यहाँ चाहिँ अब कति सफा छ हेर्नु त।
एकचोटि यता हेर्ने एकदम सफा।
ल यहाँ चाहिँ अब हाम्रो हरेक कुराहरूको फेरि यहाँ सरसफाइ नि गर्नुपर्छ है त साथीहरू।
अब प्याज यहाँ हामीले प्याज काटेछौँ, खोर्सानी काटेर ल्याएछौँ,
एक एक प्लास्टिकहरू सबै खन्याउँदै राख्दै गर्नुपर्छ। फेरि यहाँ फोहोर गरेर हिँड्नु नि पाइन्न, फेरि
कोही खोर्सानी ठुल्ठुलो।
खाएको भन्दा बढी तिरेर हिँड्नु पर्ला फेरि फोहोर गरेर हिँड्यो भने। आधै
विशेष चाहिँ हाम्रो चटपटेको लागि चाहिँ यो छ क्या साथीहरू, यो चाहिँ स्पेसल छ।
ल अचार छ है साथी हामीसँग। ल साथीहरू,
यसमा सबै थोक छ, यसमा आलु, उसिनेको आलु छ, गाजर, काँक्रा होइन, खोर्सानी, टमाटरको पेस्ट, यो अनेकौँ छ यहाँ चाहिँ।
गाजर, काँक्रो, ए प्याज सब कुरो छ।
यो चाहिँ हामीले खानासँग खानालाई लागि बनाएको हौँ। अनि हामीले चटपटेमा पनि यही पेस्ट हाल्ने भन्ने कुरो भएर लिएर आएको। यो हालेपछि लगभग केही पनि नहालिकन घोलेर खायो नि हुन्छ क्या, त्यति छ क्या यसमा चाहिँ। ल हेर्नु,
वाह
अब यसले अब चटपटेको सबै लागिहाल्छ, यसमा मसलाहरू इधर उधर सबै छ।
गाइज, ल अब चटपटेसँग हाम्रो यस्तो चिजहरू अनि यस्तो यस्तो चिजहरू खान पाएपछि कम त मजा आउँछ नि। यी अर्को यहाँ सानो क्यानमा पनि छ।
यहाँ त मजाले मिल्दो रहेछ क्या।
ल ल ल झ्याप तर यार
फेरि मेसो मिलाएर भेट्न आऊ भने यहाँ चाहिँ
यता मेसो मिलाउँदैछ नि यतातिर। सकियो क्या गीत पनि।
हरूतिर गीत हो क्या हो।
यसो पार्कमा रमाइलो भएका छन्, कोही खेलिरहेका छन्, कोही खेलेर आराम गरिरहेका छन् होइन। यस्तो छ, रमाइलो छ पार्क।
ल हाम्रो अब सुरु हुँदैछ है त साथीहरू, ड्याप ड्याप दाइ हाल्दै हुनुहुन्छ।
राम्रो छ, गाउँलाई बिताउनको लागि चाहिँ पार्कहरू यस्तै
पियारी राधा पियारी मनमै छु आधा पियारी।
कोही कतै बुढा यता काम गर्ने, कोही यता रुममा काम गर्ने, अनि यसो छुट्टीमा चाहिँ जान नपर्नेहरू पनि अब टक्क यस्तो भेटघाट गरेर होइन रमाइलो गर्ने क्षणहरू पनि होइन छुट्टीको बेला टक्क।
ल बिस्तारै चट्ट। ल साथीहरू, दाइ खै कोक पनि हाल्नु नि त नि, एउटा कप दिनु त। यसो दाइ त्यो ब्यागलाई यता दिनु त एकछिन, यता राखौँ त, बिस्तारै धुलो पर्ला दाइ। यसरी यहाँ खै अलि हुँदैन क्या
यो आयो मेरो फुल होम सामान होइन, महको झोल। यो के को हो भाइ? भिरमौरीको मह हो क्या?
के लेखाएको छ भिरमा त्यो म पुरै
के अरे
फुल होम
हाम्रो यो पार्कमा आएर चटपट चना चटपट खाइरहेको गाइज, प्राय पिकनिक। भाइले कोक
दिउँ दिउँ
दिइरहेछन् होइन, झ्याप झ्याप पारेर।
ल खानु सुरु गरौँ अब।
ल सुरु गरौँ न।
सुरु गरौँ ल, सुरु गरौँ, सुरु गरौँ।
ल
ल सुरु गरेँ है त गाइसहरू। खुर्सानी त यार मस्त छ त,
यो
गजब भयो, मस्त भएन। या ल साथीहरू, दाइले चाहिँ यत्रो मिहिनेत गरेर बनाउनु भएको थियो, लास्टै मिठो भएछ।
सर, तपाईँहरू यहाँ हामी ठगलाई समाउन आएका।
अझै यहाँ छ, हामी थपी थपी खाँदैछौँ।
ठग? को ठग सर?
अब हजुरहरू हेर्दै हुनुहुन्छ।
लगाउनुहोस्।
या
तपाईँ ठग, तपाईँ गरिब जनताको पैसा खाएर भाग्ने। प्लिज म एक कल गर्छु सर।
जो जसलाई कल गर्नु छ उतै चौकी गएर गर्नुहोस् कि कसो सर?
म निर्दोष छु। निर्दोष तपाईँ होइन, निर्दोष तपाईँलाई विश्वास गरेर पैसा जम्मा गर्ने ती मान्छेहरू हुन् जसको पैसा तपाईँले फिर्तै गर्नु।
तिमीले बोल न बेला बेलामा।
ल अब हाम्रो चाहिँ सबै कुरो सकेर आज एउटा दुइटा दाइहरू यसो हाम्रो सानो भिडियो सिडियो बनाए, फोटोसोटो खिचेर मेमोरी यसो अलिकति बटुलिवरी। हामी चाहिँ सब प्याकिङ भइसकेको छ, भाँडाकुँडा नि सबै रेडी भइसकेको छ। ल दाइ, अब निस्किदिनु त होला नि हामी, होइन? जाउँ एकछिन। अब त्यो आइसक्रिम, यसो आइसक्रिम त्यहाँ छ क्या हो, आइसक्रिम एउटा एउटा खाएर चट्ट निस्किनुपर्छ है त गाइजहरू। ल, आजलाई अब यति नै भन्ने पनि भयो है हाम्रो। आइसक्रिम खायो भने निस्किनुपर्छ अब एकैछिन।
ल, अब आजलाई हामीले
ल, अब हाम्रो घोडा पनि यहाँ थकाइ मारेर अब यसलाई नि भइसक्यो, अब कुद्नलाई रेडी छ यो लगभग। अब चाहिँ निस्किन छ घोडा निकालेर है त गाइजहरू। ल, आजलाई यति नै है त, बाई बाई।
आइसक्रिम खाने भने होइन?
आइसक्रिम अब खाएको नगरौँ होला, लामो धेरै लामो भइसक्यो कि दाइ, अब यति नै सकाइदियो होला। ल गाइजहरू, आजलाई यति नै है त। यहाँ माथिको यो डाँडा यहाँ थियो, अब यसमा त आज जानु पाइएन, तलै खाइपियाइ गरेर एकछिन यतातिरको दृश्यले नै तानेर राख्यो। अब अर्कोचोटि आउँदाखेरि माथिको नि त्यहाँबाट हेर्ने भ्यू पनि देखाउँला है त। ल बाई बाई गाइज।